त्यतिखेर 12:30 भएको थियो तपाईँको चाहिँ 12:30। अनि म हिँडेँ त्यहाँबाट, एक्लै हिँडेँ तपाईँको चाहिँ गीतको धुनमा तपाईँको चाहिँ आफ्नो उसमा सानो मधुरो सुन लाएर सर हिँडिरहेको थिएँ। यो बडा चौर तपाईँको चाहिँ भन्दा अलि यता एउटा पानीको आउने पानी आउँछ क्या, खोल्सो छ क्या, हजुरले याद गर्नुभयो होला है, त्यो खोल्सो छ।
हजुर
त्यो खोल्सो म ठ्याक्क कट्ने बेलामा अङ्कल अङ्कल भनेर दुईचोटि तपाईँको चाहिँ आवाज आयो। हेरेँ तपाईँको चाहिँ केही पनि देखेन, हेरिरहेँ, हेरेँ स्टिङमै छु तपाईँको चाहिँ, स्टिङमा छ यसरी हेरेको त अगाडि तपाईँको चाहिँ एउटा केटा आएर ठ्याक्क बस्यो क्या।
हजुर।
त्यो भालु पार तपाईँको चाहिँ एउटा टर्निङ छ नि, टर्निङ त्यो ठ्याक्क आउँदाखेरि गाडी तपाईँको चाहिँ उफ्रे जस्तो भयो क्या। तर यो मेरो पसिना भन्नुहुन्छ, पसिना तपाईँ त्यो जाडोमा नि पसिना भन्दा चच्चर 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 भयो। त्यति गरेर मैले गाडी झकझक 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 गरेर तपाईँको चाहिँ म नाउडासम्म तपाईँको चाहिँ आएँ। यता हेर्न सकेको छैन, ऊ बरबराएको बरबराइसक्यो, मलाई छोडिदिनु न, मलाई छोडिदिनु न अङ्कल, मलाई छोडिदिनु। त्यो ठुलो आवाज तपाईँको चाहिँ कि ढोको, अब 70-80 वर्ष बुढाको कस्तो आवाज हुन्छ तपाईँको चाहिँ, ठ्याक्क त्यस्तो आवाजहरू तपाईँको चाहिँ बोलेको बोलेको छ। मेरो पसिना चरचर चरचर चर 5 मिनट रोकेको मैले भने ए झर त झर त झर त झर भनेको छु क्या। तपाईँको चाहिँ आँखा उहरू यता हेर्न सकेको छैन कि, तर आँखाले देखिरहेको छु क्या, टाढैबाट देखिरहेको छु। धेरै होइन 80-90 जनाको ग्रुप तपाईँको चाहिँ सेतो कपडा लगाएको मान्छेहरू वारी र पारी तपाईँको चाहिँ बाटोको छेउमा तपाईँको चाहिँ गुन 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 गुन, त्यो भाषा मैले बुझिनँ। कति ती 30-35 जनाले मलाई हेरेका छन्, डराएको छु तपाईँ चाहिँ, कान्छो बा कान्छो रोछु कराएको छु क्या म। तर म त स्याङ्जा जान्छु भनेर दगुरेँ, दगुरेँ यतापट्टि एउटा पुरानो त्यहाँ त्यो घरमा सायद कोही पनि बस्दैनन् क्या। त्यहाँ तपाईँको चाहिँ एउटा बुढी मान्छेले त कसरी यो झाडु लगाएको देखेँ क्या। त्यो राति तपाईँको 12:30 1 बजे लाइट बाल्ने बित्तिकै मलाई लाइट झ्याप्प बालिदिएँ, मैले यसरी हेरेँ, ती बुढा तपाईँको चाहिँ फटाफट लाएर साइडबाट लट्ठी सट्ठी फालेर यसरी डुक्रे कि तपाईँको भन्नुहोस् कि फटफटी भागेँ। मैले दायाँ बायाँ यसरी हेरेँ तपाईँको चाहिँ पक्कै बुढाले के देखेँ भरे तपाईँको चाहिँ त्यो कट्टु कट्टु तपाईँको हाफ यति कट्टु छ त, त्यो तान्नु नि भ्याएन।
के देखेँ?
म पनि तपाईँको चाहिँ कुनै लामो बुढाको पछि पछि भागेँ।
नमस्ते सम्पूर्णमा। सधैँ जस्तै आज पनि हामी यहाँहरूका लागि हाम्रो युट्युब च्यानल रोचक मल्टिमिडियामा नियमित रूपमा प्रसारण हुने यो रियल नेपाली हरर स्टोरीको नयाँ एपिसोड लिएर आइपुगेका छौँ। यसपालि पनि हामी यहाँहरूका लागि त्यस्तै एकजना यस्तो व्यक्ति लिएर आउँदैछौँ जसले आफ्नो जीवनमा त्यस्तै डरलाग्दो, रहस्यमय र अनौठो घटनाको सामना गर्नुभएको छ, जसलाई हामी हाम्रा सामान्य भाषामा भूतको घटना, तर्साउन दिएको घटना अथवा डराउन दिएको घटना भनेर चिन्ने अथवा बुझ्ने गर्दछौँ। आज तिनै व्यक्तिको उहाँको प्रत्यक्ष उहाँकै आवाजमा, उहाँकै मुखबाट र उहाँकै शब्दमा जस्ताको तस्तै हामी उहाँको अनुभव सुन्नेछौँ, त्यो डरलाग्दो अनुभव सुन्नेछौँ। सर्वप्रथम हामी तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। नमस्ते।
नमस्ते,
तपाईँको छोटो परिचयबाट कार्यक्रम सुरु गरौँ। तपाईँको शुभ नाम?
मेरो तोयनारायण ढकाल हो, मलाई कालु ढकाल भनेर चिन्छन्।
कालु भनेर अझ राम्रोसँग चिन्छन् होइन त?
हजुर हजुर। मेरो स्याङ्जा पुतली बजार वडा नम्बर 1 मा हो।
हजुर।
मेरो व्यवसाय पनि छ अहिले।
ए, व्यवसाय के गर्नुहुन्छ?
मैले अहिले फेन्सी गर्छु।
ए, फेन्सी कस्तो टाइपको छ, के छ तपाईँको त्यसको बारेमा पनि केही भनिदिनु।
मेरो फेन्सी अब बच्चादेखि वृद्धदेखि जेन्ट्स लेडिज बच्चाको हरेक सामानहरू तपाईँको चाहिँ, र यो स्याङ्जामा राम्रो प्रचलित छ व्यवसाय भूपू सैनिक टोलमा।
भूपू सैनिक टोलमा।
हजुर,
अनि के छ, तपाईँ होलसेल गर्नुहुन्छ कि खुद्रा हो, त्यस्तो के छ?
म होलसेल रिटेल दुवै गर्छु तपाईँको चाहिँ।
दुवै गर्नुहुन्छ।
हजुर
हाम्रो च्यानलमा यसरी नै हामीसँग कथा भन्नुहुने, आफ्नो अनुभव सुनाउनेहरूलाई उहाँहरूलाई पनि केही टेवा पुगोस्, उहाँहरूको आफ्नो व्यक्तिगत व्यवसायलाई पनि केही टेवा पुगोस् भन्ने हिसाबले हामीले उहाँहरूको पनि छोटो परिचय सँगसँगै हामीले उहाँहरूको बिजनेसको बारेमा, व्यापारको बारेमा पनि केही परिचय राखिदिने गर्छौँ। तपाईँको पनि केही फेन्सी पसलहरू छ जहाँ चाहिँ सबै खालको बच्चादेखि वृद्धसम्म अनि महिलादेखि पुरुषसम्म सबैको लागि चाहिने आवश्यक सबै सामानहरू, कपडाको सामानहरू पाइन्छ।
हजुर
हामी सम्पूर्ण हाम्रा दर्शकहरूलाई जो नजिक हुनुहुन्छ अथवा टाढा पनि हुनुहुन्छ, उहाँहरूले यदि उहाँको पसलमा जानुभयो भने र यी सबै सामानहरू किन्न सक्नुहुन्छ सुपथ मूल्यमा, एकदम सस्तो पसल।
र डिस्काउन्टको साथमा अलि यो दसैँको लागि एकदम तपाईँको चाहिँ सुपथ मूल्यमा डिस्काउन्टको साथमा तपाईँको चाहिँ
ल यो चाहिँ कहाँनिर छ हाम्रो पसल?
यो भुपु सैनिक टोल। हामीसँग 3वटा सटरहरू छ तपाईँको चाहिँ। यो बच्चा बच्चीको लागि यो तपाईँको चाहिँ जन्मेदेखि तपाईँको चाहिँ 10-12 वर्षसम्मको लागि यो सटर पनि उपलब्ध छ। यो चाहिँ जेन्ट्सको तपाईँको जेन्ट्सको छुट्टै सटर तपाईँको चाहिँ जेन्ट्सको छुट्टै सटरहरू छ। र यो चाहिँ लेडिज सटर। हरेक आइटमहरू तपाईँको चाहिँ कुर्तादेखि फ्यान्सी आइटम हरेक आइटमहरू पाइन्छ तपाईँको चाहिँ।
कति वर्ष पुग्नुभयो अहिले?
मैले 40 वर्ष पुगेँ तपाईँको चाहिँ।
40 वर्ष पुग्नुभयो।
हजुर।
ल सुनौ, पहिलो घटना कहिले भयो, कसरी भयो, त्यति बेला तपाईँ के गर्दै हुनुहुन्थ्यो, कसरी घटना घट्यो, सबै विस्तार रूपमा पहिलो, दोस्रो, तेस्रो गरेर सुनौ है त। ल सुरु गरौँ।
यो ल 19-20 वर्ष पहिला तपाईँको चाहिँ म ट्याक्सी व्यवसाय सुरुवात गरेको मैले तपाईँको चाहिँ।
हजुर,
र ट्याक्सी 5-7 महिना भएको थियो तपाईँको चाहिँ मैले ट्याक्सी चलाउन लागेको त्यो बेला बल्ल मेरो सुरुवात थियो।
चलाउन लाग्यो। हजुर,
र यही क्रममा अब पहिला ट्याक्सीहरू पनि एकदम कम मात्रामा चल्थ्यो तपाईँको चाहिँ, किन ट्रिपहरू पनि बढी मात्रामा आउँथ्यो। म फेरि अलि युवा तपाईँको चाहिँ अब उमेरमा तपाईँको चाहिँ त्यही 20-21को हाराहारी थिएँ। अब जोस जागर त्यस्तै, राति म जति नसुत्ने तपाईँको चाहिँ राति जतिखेर नि हिँड्ने क्रममा एउटा ट्रिप आयो तपाईँको चाहिँ 7 बजे है, बेलुका 7 बजे ट्रिप आयो। म त्यहाँबाट त्यो बिरामी ट्रिप लिएर तपाईँको चाहिँ गण्डकी हस्पिटल पुगेँ। लगभग 19-20 वर्ष, 20 वर्ष अगाडिको कुरा हो।
19-20 वर्ष अगाडि। हजुर,
लिएर मैले बिरामी तपाईँको चाहिँ छोडेँ तपाईँको चाहिँ गण्डकी हस्पिटल।
कहाँको बिरामी हुनुहुन्थ्यो?
यो पुत्लीखेत, हाम्रो यहीँ स्याङ्जाको पुत्लीखेतबाट बिरामी लिएर,
ए, को हुनुहुन्थ्यो बिरामी, त्यो पनि केही याद छ तपाईँलाई?
त्यो मलाई खासै याद भएन, अब ट्रिपहरू धेरै आउँथ्यो, मान्छेहरूको याद भएन। त्यहाँबाट छोडेर म पृथ्वी चोकमा आएँ। 8:30 भयो, 8:30 भएर अब खाली आउने कुरो पनि भएन, मान्छे पाइन्छ। कुर्दा कुर्दा तपाईँको चाहिँ लगभग 9 बजिसक्यो।
हजुर
9 बजी अब जाने कि के गर्ने, स्याङ्जा जाने कि बस्ने तपाईँको चाहिँ त्यो दोधारमा थिएँ तपाईँको चाहिँ।
हजुर
हिँड्छु भनेर लाग्दाखेरि ठ्याक्क यो फेदी खोलाको तपाईँको चाहिँ केटाहरू 4जना आए, अब विदेशी उसमा जान लागेका, इन्टरभ्यू दिएर तपाईँको चाहिँ फर्केका केटाहरू। अनि ठ्याक्क देखेपछि चिनिराखेका फेरि तपाईँको अब स्याङ्जा पोखरा चलाएको, ओहो त स्याङ्जा जाने हो, स्याङ्जा जाने हो, ल जाऊँ न भनेर म तिनीहरूलाई पृथ्वी चोकबाट लिएर हिँडेँ तपाईँको चाहिँ।
हजुर
त्यति गर्दा लगभग 8:30 8:45को टाइम भएको थियो। त्यहाँबाट लिएर आइसकेपछि ठुलीबेडी भन्ने ठाउँमा आइसकेपछि अनि दाइ यसो बसौँ न, त्यहाँ ठाडो खाडो रक्सी पाइन्छ, धेरै नि त आधी घन्टा 1 घन्टा त टाइम दिनु होला नि भनेको, ल ठिकै छ त भने साथीहरूलाई त्यहाँ रोकेँ। म चाहिँ वेटिङमा बसेँ। अब 9 बज्यो 10 बज्यो जाऊँ न भनेछु, दाइ एकछिन एकछिन भन्दा 12 बज्यो तपाईँको चाहिँ, 12 बज्यो, 12:30 भयो तपाईँको चाहिँ। खाएर झुल भयो केटा, ल जाऊँ। अब मैले त खानेकुरो पनि भएन, म अब ड्राइभर तपाईँको चाहिँ पेसा मान्छे, केटालाई राखेर म त्यहाँबाट हिँडेँ तपाईँको चाहिँ। यो लगभग पुस महिना थियो तपाईँको चाहिँ, अब कुहिरो पनि अलिक बढी थियो क्या तपाईँको चाहिँ, गाडी अब डुक्राउन नमिल्ने तपाईँको चाहिँ। बिस्तारै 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 म आएँ। आएर केटाहरूलाई मैले फेदी खोला छोडेँ। फेदी खोला ठ्याक्क छोडेपछि अनि केटाहरूले के भन्थ्यो भने, दाइ होइन तपाईँ यहीँ बस्नुहोस् भन्थ्यो। अब दाइ पनि थियो, कोही भाइ जस्तो पनि थियो तपाईँको चाहिँ, यहीँ बस्यो हुन्न र यहीँ बस्नु, यो राति किन हिँड्नु पऱ्यो भनेको त होइन, म जान्छु घर चाहिँ, यहाँलाई कति लाग्छ आधी घन्टा त म पुगिहाल्छु नि भने। त्यतिखेर 12:30 भएको थियो तपाईँको चाहिँ, 12:30। अनि म हिँडेँ त्यहाँबाट एक्लै हिँडेँ तपाईँको चाहिँ, गीतको धुनमा तपाईँको चाहिँ आफ्नो उसमा सानो मधुरो सुन लाएर सर हिँडिरहेको थिएँ। यो बडा चौर तपाईँको चाहिँ भन्दा अलि यता एउटा पानीको आउने पानी आउँछ कि खोल्सो छ क्या, हजुरले याद गर्नुभयो होला है, त्यो खोल्सो छ।
हजुर हजुर।
त्यो खोल्सो म ठ्याक्क कट्नु बेलामा अङ्कल अङ्कल भनेर दुईचोटि तपाईँको चाहिँ आवाज आयो।
ए,
एकचोटि आवाज के हो भन्ने भयो, अर्कोचोटि अङ्कल भनेपछि मैले गाडी झ्याप्प अलिकति अगाडि झ्याप्प गाडी रोकेँ।
त्यहाँनिर त घरहरू पनि छैन।
घरहरू अलि अगाडि छ तपाईँको चाहिँ, त्यो टर्निङबाट कटेपछि अगाडिपट्टि घरहरू छ क्या। ठ्याक्क रोकेँ, कसले बोलायो भनेर म पछाडि तपाईँको स्त्री निहुरेर हेरेँ क्या, तपाईँको सिसा खोलेँ, तपाईँको स्त्री निहुरेर हेरेँ तपाईँको चाहिँ केही पनि देखेन, हेरिरहेँ। हेरेर स्टिङमै छु तपाईँको चाहिँ, स्टिङमा छ सर यसरी हेरेको त अगाडि तपाईँको चाहिँ एउटा केटा आएर ठ्याक्क बस्यो क्या।
हजुर,
अचानक।
कहाँ बस्यो?
सिटमा।
ए, अगाडिको सिटमा? आफ्नै साइडको, ड्राइभरको साइडको सिटमा?
ठ्याक्क साइडमा आएर केटा ढ्याक्कै बस्यो तपाईँको चाहिँ। यसो हेरेँ मैले, बोलाउँदा बोलाउँदा अचानक तपाईँको चाहिँ केटा बस्दाखेरि ए कहाँ हो भनेको ऊ बरबराएर बोलिरहेको थियो कि अङ्कल मेरो घर नाउडाँडा तल हो, ठुली बेसी सम्झि के भन्दै थियो कि त्यसले तपाईँको चाहिँ नाउडाँडा तल हो मेरो घर, मलाई त्यहाँ छोडिदिनु भन्यो। ल ल ल छोडिदिउँला नि भने मैले। म एकमा हालेर तपाईँको चाहिँ केही कदम गएपछि गाडी तपाईँको चाहिँ एकदम गरुङ्गो भयो कि थरथर भयो। अनि मामा ऊ एक कुरो बोलिरहेको छ कि मेरो घर यहाँ राङकोस हो, र ऊ जति बोल्दै जान्छ तपाईँको चाहिँ आवाज अलिक घोक्रो घोक्रो आयो क्या।
ओहो,
र मैले
ठुलो आवाज आउँदै अनि घोक्रो आवाज,
ठुलो आवाज, अलिक बुढो तपाईँको चाहिँ लगभग लगभग 75-70 वर्षको हुन्छ, 70-75 वर्षको बुढाको जस्तो आवाज के। र त्यति गर्दाखेरि मलाई अलिकति मनमा कस्तो भयो भने कि मेरो चिजमा मेरो गाडीमा कुनै त्यस्तो चिज त चढेन तपाईँको चाहिँ, मलाई नै एकदमै त्यस्तो फिलिङ्स भयो कि तपाईँको चाहिँ स्टिङमा बस्दाखेरि गाडी एकमा लिएर हिँड्दाखेरि धर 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 गऱ्यो कि कुहिरो लागेको छ तपाईँको चाहिँ।
हजुर,
मैले केही सोच्नै सकिनँ कि मलाई चाहिँ त्यति त्यो आवाज सुन्ने बित्तिकै र मैले यसो विचार यसो छुन पनि खोजेँ कि यसो छुन खोज्दा ऊ तपाईँको यसो सर्यो कि सर्यो तपाईँको चाहिँ।
त्यो बच्चा बच्चै छ फेरि अहिलेसम्म?
बच्चा छैन, हल्का मान्छे तपाईँको चाहिँ अग्लो अग्लो हुँदै गएको छ त्यहीँ तपाईँको ठ्याक्क कस्तो छ भने जति बोल्दै जान्छ यो यस्तो निहुरेको तपाईँ यस्तो टाउको ठ्याक्कै सिसामा ठ्याक्कै बाँस हुन्छ नि तपाईँको तुरिने तपाईँको चाहिँ ठ्याक्क आवाज तपाईँको त्यो घोक्रो आवाज बढ्यो क्या। त्यति भइसकेपछि मलाई फेरि यस्तो भयो कि हेर्नु यो पाइतलोबाट त्यस्तो हुँदो रहेछ सिरिङ क्या त हुन्छ नि एउटा सिरिङ भएको तपाईँको चाहिँ कता पिसाब तुरुक्के के रङ छाड्दै पिसाब तुरुक्क भयो जस्तो माने क्या एकदम के सिरिङ भयो जस्तो गाडी लिएर हिँड्छु धक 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 गाडी तपाईँको चाहिँ मेरो हात कामेको होइन क्या त, मेरो मनमा धेरै कुराहरू खेल्न लाग्यो क्या।
त्यो रौँ ठडिँदै आउने होइन तलबाट?
होइन के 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 चिज यस्तो चढ्यो तपाईँको चाहिँ अगतिलो चिज त होइन भनेपछि मलाई एउटा के याद आयो तपाईँको चाहिँ अब हाम्रो मन्त्र सुनिन्छ क्या तपाईँको गुरुको, मैले त्यो मन्त्र तपाईँको चाहिँ लगभग 500 चोटि जपेँ होला क्या। त्यहाँबाट 5 मिनट पुग्ने बाटो मलाई लगभग तपाईँको चाहिँ 15 मिनट लाग्यो होला क्या। गाडी त भन्नु बिर्साउँछु कुहिरो त्यस्तै छ त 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 तपाईँको चाहिँ मैले तपाईँको चाहिँ हेर्न पनि सकेको छैन। यसरी हेरेको छु मान्छे जति मैले यसो हेर्छु तपाईँको चाहिँ यो ढाडे यस्तो गऱ्यो सिटो यो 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 उता निक्लेको क्या तपाईँको जस्तो निक्लेको तपाईँको चाहिँ अग्लो ऊ बर्बर छ। मेरो घर चाहिँ यता हो, मेरो मामा घर चाहिँ यता, त्यो आवाजै त घोक्रो छ क्या एकदम तपाईँको चाहिँ क्या।
सुरुमा चढ्दा त ऊ त सानो थियो होइन?
सानो थियो,
लगभग कति वर्षको जस्तो थियो बच्चा?
मलाई लाग्छ 8-9 वर्ष,
ए,
8-9 वर्षको पातलो पातलो थियो। गाडी एकदम तपाईँको झकझक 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 तपाईँको चाहिँ मलाई मनमा कस्तो थियो म निक्लेर भागौँ कि भन्दाखेरि कस्तो के सुन्थेँ भने तपाईँको गाडीबाट निक्लिन हुन्न है भन्दै क्या, कता दुईवटा बाटो देखाउने कि मेरो मनमा त्यस्तो फिलिङ छ। गाडी त विश्वास गर्नुहोस् ठ्याक्क त्यो क्लोज प्लेट तपाईँको चाहिँ गयो जस्तो हुन्छ नि उहाँ भएको तपाईँको चाहिँ। मैले यो आँखा, मेरो आँखा यस्तै छ क्या तपाईँको चाहिँ, मैले किन यो बाटो कता दुईवटा त्यो मनमा त्यस्तो फिलिङ छ, तर पनि मैले त्यो यो मन्त्र हुन्छ क्या तपाईँको चाहिँ, त्यो जपेको जपै छु क्या तपाईँको चाहिँ। अब यहाँ त मन्त्र भन्ने कुरो भएन होइन, जपेको जपेको चाहिँ त्यो भालु पार तपाईँको चाहिँ एउटा टर्निङ छ नि, टर्निङ त्यो ठ्याक्क आउँदाखेरि गाडी तपाईँको चाहिँ उफ्रे जस्तो भयो क्या। तर यो मेरो पसिना भन्नु पसिना तपाईँ त्यो जाडोमा नि पसिना भने चच्चर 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 भयो। त्यति गरेर मैले गाडी झकझक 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 गरेर तपाईँको चाहिँ म नाउडासम्म तपाईँको चाहिँ आएँ। आइसक्यो त्यो विशाल होटेल थिएँ, ठ्याक्क गाडी मैले रोकेँ। ठ्याक्क रोकिसकेपछि हेर्नुहोस् होस मेरो ठाउँमा छैन, मलाई एकदमै तपाईँको डरको फिलिङ्स छ तपाईँको चाहिँ सधैँ।
भनेपछि त्यो बाटो, त्यो भालु पहाड हुँदै त्यत्रो बाटोसम्म त्यो त्यहीँ छ होइन, बुढो बुढो हुँदै गएको छ।
फेरि बुढो हुँदैछ अग्लो पनि तपाईँको चाहिँ मान्छे ठ्याक्कै तपाईँको चाहिँ एकदम डरलाग्दो स्थितिमा छ क्या तपाईँको चाहिँ, डरलाग्दो के हुन्छ नि एउटा फिलिङ्स त्यस्तो के। त्यहाँबाट मैले विशाल होटेल थियौँ, गाडी रोकेँ, सधैँ बत्ती बल्थ्यो क्या त्यहाँ, बत्ती भन्नुहोस् एकदम झ्याप यता नि बत्ती उतापट्टि पोल पनि थियो, पोल त्यो दिन फेरि टाढा टाढा बत्ती बल्छ, त्यहाँ वरिपरि बत्ती छैन, अन्धकार छ ल हेर्नुहोस् जिरोमा,
ए, त्यो जिरोमा है।
जिरोमा अन्धकार छ तपाईँको चाहिँ। मेरो गाडीको लाइटमा तपाईँको कुनै गाडीहरू आइदिए हुन्थ्यो त्यो त मलाई पहिलेबाट भइरहेको त्यो जब त्यो थाहा पाइसकेपछि कुनै गाडी आइदिन्थ्यो, कुनै हुन्छ नि एउटा तपाईँको अलिक मन ढुक्काउने कुनै अप्सन पनि थिएन क्या। म लगभग 5 मिनट जति तपाईँको चाहिँ त्यो उस ठ्याक्क विशाल होटलमा आएर रोकेर बसेँ। यसो हेर्छु कहीँ बत्ती बलेको छ, मैले यता हेर्न सकेको पनि छैन कि, यता हेर्न सकेको छैन। ऊ बरबराएको बरबराइछ कि, मलाई छोडिदिनु न, मलाई छोडिदिनु न अङ्कल, मलाई छोडिदिनु। त्यो ठुलो आवाज तपाईँको चाहिँ कि ढोको, अब 70-80 वर्ष बुढाको कस्तो आवाज हुन्छ तपाईँको चाहिँ ठ्याक्क त्यस्तो आवाजहरू तपाईँको चाहिँ बोलेको बोलेको छ। मेरो पसिना चरचर चरचर चर 5 मिनट रोकेको मैले भने ए झर त झर त झर त झर भनेको छु क्या। तपाईँको चाहिँ आँखा उहरू यता हेर्न सकेको छैन कि, तर आँखाले देखिराखेको छु क्या।
त्यो जिरोमा रोकेर तँ झर तँ झर भनिएछ।
त झर मेरो शब्द नै निक्लेन कि त झर त त त त झर त त त त झर त त त झर शब्द यही मात्र आएको रहेछ। कता मलाई कस्तो फिलिङ्स आएन होइन, लाइट बाहिर राखेको थिएँ मैले, मलाई चाहिँ म लाइट निभाउँ कि लाइट निभाऊँ कि निभाऊँ कि जस्तो भयो क्या। तपाईँको लाइट निभाउ झर्ने हो कि हुन्छ नि एउटा तपाईँको चाहिँ डराएको बेलामा
के गर्दा झर्छ भने चाहिँ त्योतिर ध्यान
के भएर झर्छ तपाईँको चाहिँ मलाई त्यो छ तपाईँको चाहिँ होइन। मैले पिसा पनि फेरेको तपाईँको तुक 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 आफ्नो हुन्छ नि सिरिङ्ग सिरिङ्ग यो शरीर तपाईँको चाहिँ हुन्छ टाढा तपाईँको चाहिँ उम्रेको छ सिरिङ्ग सिरिङ्ग।
राइट।
अनि मैले लाइट निभाउने सबै अन्धकार छ, त्यो सधैँ बत्ती पारी वरिपारी बत्ती बलेछ, फेरि वरिपारी यस्तो डाँडातिर हेर्छु तपाईँको चाहिँ बत्ती बलेछ, बत्ती आएको छ, तर त्यो त्यहाँ सधैँ बत्ती झल्ल हुने, कसैको घरको त एउटा बल्ब पनि बलेको छैन कि, अन्धकार छ त कुहिरो गुस्स कुहिरो तपाईँको चाहिँ। अनि मैले लाइट तपाईँको चाहिँ निभाइदिएँ। निभाएपछि आफै कसरी ढोका खोले, आफै ढोका स्याट्ट खोलेर तपाईँको चाहिँ खुट्टो टाउको यसरी लिएर गयो, यसो हेर्छु टाउको स्याट्ट लिएको चाहिँ जुरुक्क उठेको मान्नुहोस्। मैले यो घुँडो मात्र देखेको छु क्या, यो घुँडो पनि होला यति पवित्र यति मात्रै चाहिँ मान्छे भन्नुहुन्छ नि, झ्यालबाट यस्तो हेरेको, झ्यालबाट यसो यसो यसरी हेरेर तपाईँको चाहिँ यो घुँडो देखेको छु क्या, लमरक्क अनि यसो हेरेर अलिकति अगाडि आयो त लाइट बालौँ कि बालौँ कि हुन्छ नि डर, फेरि लाइट बाल्यो फेरि कता फेरि मलाई एट्याक गर्ने हो कि त्यस्तो फिलिङ्स छ तपाईँको चाहिँ।
झ्यालबाट होइन, झ्यालबाट त्यति मात्रै देखिएछ।
त्यहाँबाट अलिकति अगाडि गएर चाहिँ यति खुट्टो मात्रै यहाँबाट यति मात्रै चाहिँ मान्छे भन्नुहुन्छ नि तपाईँको चाहिँ त्यो टाउको देखिनँ क्या मैले, त्यस्तो तपाईँको चाहिँ कि हेर यसरी हेरेको क्या तपाईँको चाहिँ यसरी हेरेको भने मान्छे भन्नुहुन्छ नि ठ्याक्क यो खुट्टो यति मात्र सिङ खुट्टो सिङ्का हुन्छ नि, सिङ्काकै सिङ्का तपाईँको त्यो लामो लामो सिङ्का भएको यसरीको खतल्याङ खतल्याङ हेरेर मैले यसरी हेर्छु खुट्टो हेर्छु तपाईँको चाहिँ यो घुँडोको मात्र याद छ मलाई तपाईँको चाहिँ, मान्छेको यो शरीर तपाईँको चाहिँ पुरो हड्डी जस्तो क्या।
ए
ल म तपाईँको हेर्दै हेर्दै लाइटवाला अँध्यारोमा यसरी हेर्दै हेर्दै गर्दा बिस्तारै बिस्तारै खुस्लुङ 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 हेरेर ठ्याक्क त्यो जिरो छ नि त्यो तल झर्ने तपाईँको चाहिँ सेतुवान झर्ने बाटो, त्यो बाटोमा सरासर हिँडेर गयो।
सेतो जाने बाटो। ओहो
म थाङ्गाबाट खसे जस्तो सिरिङ्ग तपाईँको चाहिँ म 15 मिनट जति हेर्नु यो आँखा तपाईँको चाहिँ यस्तोको यस्तो क्या, मैले पछाडि मेरो सिटमा नि हेर्न सकेन कि अब केही चिज आयो कि अगाडि पनि हेर्न सकेन, तत्त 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 मेरो शरीर यो तपाईँको चाहिँ हुन्छ नि मान्छेलाई कस्तो हुन्छ तपाईँको चाहिँ त्यस्तो भयो भने यो डरको भाव तपाईँको चाहिँ त्यो मनबाटै त्यस्तो क्या तपाईँको चाहिँ के म बोल्न पनि सकेन के न 15 मिनटपछि अनि एउटा ट्रक आयो तपाईँको चाहिँ यता पोखराबाट ठ्याक्क ट्रक आएपछि अनि म चाहिँ त्यसको अगाडि लाएर तपाईँको चाहिँ गाडी मेरो हात तपाईँको चाहिँ मान्नुहोस् थत्थर थत्थर कामेको तपाईँको चाहिँ सर घर आएँ।
राइट।
अनि घर आएर अनि मैले बुढीलाई पनि यो कुरो ए बुवालाई सुनाएँ, मैले बुवालाई सुनाएँ, बुवा यस्तो यस्तो भयो भनेको, ओहो बाबु के के यस्तो देखिस् तैँले, अब विश्वासै झ्याप्प त कहाँ गर्ने भयो त नि तपाईँको चाहिँ। तर हाम्रो आमाले चाहिँ होइन बाबु यो कुरो चाहिँ के अरे सत्य कुरो यस्तो देखिस् तैँले यस्तो हुन्छ भन्नुभयो। मलाई 3 दिनसम्म तपाईँको चाहिँ एकदम अलिक शरीरमा के हुन्छ नि इनर्जी तपाईँको चाहिँ पुरै लस भएको कि यस्तो घटना तपाईँको चाहिँ यो भएको म प्रति तपाईँको चाहिँ
ए राइट। अहिले सुन्दा नि यस्तो हाँगै जिरिङ्ग भइरहेछ हाम्रो पनि होइन, त्यो भोग्दा कस्तो भयो होइन, त्यो त पक्कै।
सिरिङ प्रत्यक्ष देख्दाखेरि कस्तो हुन्छ अब यो कहानी मैले अब कतिलाई भने पनि है मान्छेले अब यो कहानी भन्यो भनिन्छ त यो रियल घटना हो क्या तपाईँको।
अनि एउटा कुरा नि, जस्तो त्यो 7-8 वर्षको बच्चा जब त्यो अङ्कल अङ्कल भन्दै बस्यो, चढ्यो होइन, गाडीमा चढ्यो, त्यसपछि उसले कपडाहरू कस्तो लगाएको थियो?
हजुर कपडा तपाईँको चाहिँ जाँगे लागेको थियो, मैलो मैलो जाँगे, सेतोमा मैलो मैलो भएको तपाईँको चाहिँ माथिपट्टि सर्ट थियो है, धर्सो सेतै भएको धर्सो धर्सो सर्ट थियो, सायद त्यो अलि याद निलो निलो टाइपको।
ए जाँगे लगाएको थियो। माथिपट्टि कस्तो कलर? ए अनि बच्चा हेर्दा सुरुमा अनुहार कतिको क्लियर हेरेको थिएँ?
क्लियर हेर्दा राम्रै थियो तपाईँको चाहिँ, बच्चा चाहिँ एकदम बच्चै थियो तपाईँको चाहिँ, लगभग 8-9 वर्षको कलिलो उमेरको बच्चा थियो कि।
मान्छे थियो पहिला त है। पछि चाहिँ उसको अनुहार कस्तो भयो थियो जब अन्तिममा ऊ झर्ने बेलामा उसको अनुहार जहाँसम्म याद भएछ कस्तो थियो?
बुढो, ठ्याक्क बुढो तपाईँको चाहिँ एउटा हड्डी हुन्छ नि तपाईँको चाहिँ, हड्डी नै होइन कपडा त कपडै तपाईँको चाहिँ, तर पनि जस्तो बुढाहरू देखिन्छ लौरो टेकेर तपाईँको चाहिँ निहुरेर बसेको हुन्छ नि ठ्याक्कै क्या तपाईँको चाहिँ क्या। यो शरीरमा केही पनि थिएन कि, हड्डी जस्तो सट्ट तपाईँको चाहिँ यस्तो कोप्रेको क्या, यो हड्डी नै यस्तो यस्तो भएको त माथि यस्तो यो भाग त तपाईँको चाहिँ यो खाली रहन्छ नि ट्याक्सीको यो बिचमा, त्यो शुद्ध त कुप्रेको थियो कि टाउको ठ्याक्क सिसामा क्या थियो क्या तपाईँको चाहिँ, त्यस्तो थियो।
तपाईँको यो सेम घटना त्यही ठाउँबाट एकजना हामीले योभन्दा धेरै केही एपिसोड अगाडि हामीले प्रसारण गरेको थियौँ सत्य घटना, एकजना दीपक नेपाली भन्ने सरको, उहाँले पनि त्यसरी नै ट्याक्सीमा एकजना केटीलाई हालेर ल्याउनु भएको छ। हालेर ल्याउनु भन्दा पनि सेम त्यही ठाउँमा अचानक एउटा केटीले ट्याक्सी रोक्यो, उहाँले रोक्नु भएन, केटी चाहिँ अचानक ट्याक्सीभित्र आइपुग्यो होइन, बस्यो।
होइन, यो घटना मलाई एउटा पनि फेरि परेको छ है।
ए
राति तपाईँको चाहिँ म सिङ्गल दोस्रो कथा
अब दोस्रो कथा, यो दोस्रो घटना हजुर त्यो अनि सुन्नुहोस् है, त्यो उहाँको कथा पनि छ हाम्रो एपिसोड, योभन्दा अगाडिको एपिसोडमा छ, दर्शकहरूलाई हामी भन्छौँ, भन्न चाहन्छौँ कि त्यो एपिसोड हेर्नु होला। यस्तै यस्तै खालको घटना छ, सेम ठाउँ त्यही ठाउँको, र सेम त्यही ठाउँको अर्को घटना छ अरे मोटरसाइकलमा एकजना त्यस्तै बच्चा आएर बसेको घटना, जुन चाहिँ हामीले उहाँले हामीलाई सुनाउनु भएको छ, हामीले त्यो कभर गर्न पाइसकेको छैनौँ। हामी उहाँसँग अनुरोध गर्दैछौँ, उहाँ अलिकति भन्नाले अलिक अप्ठ्यारो मानिराख्नु भएको छ। त्यो पनि यस्तै डरलाग्दो र यो तपाईँको र उसको घटना लगभग उस्तै छ, त्यही ठाउँमा सेम उस्तै उस्तै घटना भएको धेरै घटनाहरू छ। तपाईँको दोस्रो कथा सुन्नु अब, दोस्रो घटना।
दोस्रो कथा तपाईँ चाहिँ म यो त्यो बेला पनि यसो बिरामी डेलिभरी पनि लिएर गएको है मणिपाल।
हजुर हजुर, यो कहिलेको घटना?
त्यो भइसकेको तपाईँको चाहिँ लगभग 2 वर्षपछिको कुरो हो, भनेपछि लगभग 17-18 वर्ष समथिङ भयो तपाईँको चाहिँ।
2 वर्षपछि कुरा।
त्यो घटना भइसकेपछि अनि यहाँ घरबाट हाम्रो बुवाले आमाले के भन्छ, बाबु चुरा राखेर हिँड्नुपर्छ गाडीमा, कुनै पनि चिजहरू जस्तै गाडीभित्र चाहिँ छिर्न पाउँदैन भनेपछि हो भने मैले चुराहरू पनि राखेँ कि त अगाडि तपाईँको सिसा हुन्छ नि हाम्रो अगाडिपट्टि, मैले चुराहरू तपाईँको चाहिँ राखेर हिँड्न लाग्यो। त्यति भएपछि एउटा आत्मबल अलिक बढ्दो रहेछ फेरि है। त्योमा सत्यता हो तपाईँको, सत्य मलाई सत्य लाग्यो क्या। त्यही क्रममा त्यो 2 वर्षपछि म यसरी डेलिभरी लिएर मणिपाल गएँ। मणिपाल गएर छोडेर तपाईँको चाहिँ आएँ। आइसकेपछि ठ्याक्क भालुपाड तपाईँको चाहिँ नआउँदै क्या, तपाईँको ठ्याक्क भालुपाड आयो भन्ने छ नि, एउटा टर्निङ छ क्या तपाईँको चाहिँ, उता टर्निङ छ नि, ठ्याक्क टर्निङमा तपाईँको चाहिँ टर्निङ भन्दा बडा चौरभन्दा अलिक उतापट्टि के अलिकति फराकिलो ठाउँ पनि छ नि, चौर जस्तो पनि छ, ठ्याक्क यस्तो टर्निङमा म आउँदै थिएँ। आउँदाखेरि मलाई एउटा सेतो कपडा लगाएको भर्खरीको, धेरै भयो 22 वर्ष समथिङ, 20-22 वर्षको केटी, 18, 20, 22 त्यहीँको होला, बहुत राम्री तपाईँको चाहिँ सुन्दरी केटीले ठ्याक्क रोक्यो। म टाढाबाट यसो हेर्दा यो केटी राति बिह तपाईँको चाहिँ किन यहाँ बसेको होला, त्यो मनमा त्यस्तो थियो क्या तपाईँको चाहिँ। तर उसले चाहिँ रोक्ने यताउति गरेन। म आफैले गाडी झ्याप्पै रोकेर मैले सिसाबाट टाउको यसरी निकालेर, ए बहिनी कहाँ जाने, आऊ बस भन्नु यो शब्द बोलेँ क्या। यहाँ हेरिराखेको छु तपाईँको चाहिँ, मैले यसो टाउको निकालेर बोलाएको, ए बहिनी बस आऊ कहाँ जाने, म छोडिदिन्छु तिमीलाई। मैले यो शब्द बोलेर म टाउको निकालेर सिसाबाट यसरी हेर्दा केही पनि छैन क्या,
ए
केही पनि छैन तपाईँको चाहिँ होइन। मेरो आँखाले भला म फेरि यसरी हेरेँ तपाईँको चाहिँ केही पनि छैन, टाउको निकालेर नै हेरेँ क्या मैले केही पनि देखिनँ क्या। फेरि सिरिङ्ग भयो तपाईँको चाहिँ। मैले गाडी यसरी दुक्राएँ कि हेर्नु कुरै छोडिदिनु क्या। म त्यो 20 मिनट लाउने बाटोमा 10 मिनटमा घर आइपुगेँ क्या।
हो है,
त्यस्तो घटना भयो मलाई दोस्रो घटना।
यो दोस्रो घटना। त्यस्तै गरिकन तेस्रो घटना सुनौ अब।
तेस्रो घटना म तपाईँको चाहिँ यो भइसकेको तपाईँको चाहिँ 8-9 वर्षपछि है, म ट्याक्सी चलाएको लगभग कति 9-10 वर्ष अगाडि कुरो तपाईँको चाहिँ।
9-10 वर्ष अगाडि कुरा भनौँ न होइन।
म नारायणघाटबाट यहाँ हाम्रो हजुरले चिन्नुपर्ने टिका दाई भन्ने हुन्थ्यो, टिका नेपाली, हजुर चिन्नुहुन्छ टिका नेपाली होइन र?
हजुर हजुर हजुर,
पहिला हाम्रो इन्जिनियर थिए, पोखरा होटल थियो होइन, तपाईँले चिन्नुहुन्छ टिका नेपाली। उहाँको बुवा मम्मीलाई नारायणघाट लिएर गएको थिएँ कि घुम्नको लागि ल जानु पऱ्यो भनेर सेती दोकानबाट तपाईँले लिन गएर उहाँहरूलाई सौरा अनि घुमघाम गरेँ।
गरेर हामी 3 बजे लगभग नारायणबाट हिँडियो। हिँडेर उहाँहरूलाई आउन छिटो आएको, फेरि आफन्तकोमा ल खानासाना खाएर जाने अरे भन्ने कुरो भयो। अनि खानासाना खान लाग्यो त, लाउँदाखेरि लगभग लगभग 11:30 भयो क्या तपाईँको चाहिँ, यता गफ 11:30 भयो। त्यहाँबाट म उहाँहरूलाई लिएर आएँ। आइसकेपछि मैले उहाँहरूलाई लिएर गएर सेती दोकान छोडिदिएँ। उहाँले भन्नुभयो बाबु यति राति त नजाऊ पो, 12 बजेको थियो है म छोड्दाखेरि। अब यहाँबाट कुरो जानु त के गरेर गइहाल्छु नि अब होइन र, 20-25 मिनट त पुगिहाल्छु बुवा, छोड म जान्छु। ल ल हुन्छ त नि होइन। म त्यहाँबाट हिँडेँ, बिदा भएर हिँडेँ। राति 12 कटिसकेको थियो। हिँडिसकेपछि त्यसै पुल कटेँ, कटेर यस्तो टर्निङ छ नि, टर्निङ पनि कटेर अर्को जुन सिधा छ नि तपाईँको चाहिँ अहिले त बाटो बन्यो, त्यो बेलामा अलिक बाटो नि अलिक खराबै थियो क्या, पिच त सेती दोकानभन्दा
कुन ठाउँ अरे एक्ज्याक्टली ठ्याक्कै? ए अँ
माथिपट्टि क्या तपाईँको चाहिँ टर्निङ कटेर कटेर ठ्याक्कै हिँड्छु। म टाढैबाट देखिरहेको छु, धेरै होइन 80-90 जनाको ग्रुप तपाईँको सेतो कपडा लगाएको मान्छेहरू वारी र पारी तपाईँको चाहिँ बाटोको छेउमा तपाईँको चाहिँ गुन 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 गुन, त्यो भाषा मैले बुझिनँ। कति ती 30-35 जनाले मलाई हेरेका छन्। एउटा मनले त म ढुक्क नि भयो, यति राति सेता कपडा लगाएका मान्छे होइन र, यो यस्तो यो तपाईँ चाहिँ के कहीँ केही भएर हो कि तपाईँ चाहिँ कि कुनै हुन्छ नि मिटिङ सिटिङ, अब त्यो माओवादीको तपाईँको चाहिँ त्यस्तो हो कि पुरै सेतो लगाएको। म एउटा कुरा ढुक्क पनि भएको, फेरि जति अगाडि अगाडि जाँदैछु तपाईँको चाहिँ मान्छे हामी जस्तो जुलुस त तपाईँको चाहिँ एकदम सफा सुग्घर तपाईँको चाहिँ मान्छे भन्नुहुन्छ नि, केही एउटा दाग नभएका, छ्याङ नभएका, उमेर चाहिँ लगभग लगभग 45-50 वर्ष नागेका मान्छेहरू।
है
गुन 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 त आवाज पनि सुन्छु, गुन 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 चाहिँ एउटा आवाज हुन्छ नि आएको कानमा तपाईँको चाहिँ। म त्यहीँबाट तपाईँको चाहिँ गाडी मैले डुकुराउने काम गरिनँ, किन मलाई कसो मैले कति अलिकति मनमा डर पनि फेरि अलिक नजिक जाँदा डर पनि पैदा भयो क्या तपाईँको चाहिँ। मलाई चाहिँ मैले गाडी बिस्तारै लिएर हिँडेँ, त्यहाँ मध्येका 40-45 जनाले मलाई फर्केर हेरेका छन् क्या।
ए है
मैले सहज तरिकाले यसरी नै हेरेको छु, तपाईँ चाहिँ मलाई नि यसरी हेर्दा आफ्नो तरिकाले गफ भनेको गुन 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 गरेर म जति कट्दै जान्छु त्यति मलाई सिरिङ्ग सिरिङ्ग हुन्छ नि तपाईँको चाहिँ। तर एउटा फेरि मैले चुरा राखेको थिएँ क्या तपाईँको चाहिँ, गाडीमा त आउन सक्छ के गर्छु, त्यो एउटा चाहिँ आत्मबल चाहिँ एकदम मजबुत हुँदो रहेछ क्या तपाईँको चाहिँ, त्यसमा नि केही न केही शक्ति चाहिँ रहेछ क्या तपाईँको चाहिँ। अनि म त्यहाँबाट करस भएर गएँ तपाईँको चाहिँ। अनि म सरासर घर आएँ,
ए तिनीहरूले केही गरेन त्यस्तो होइन, हेर्न चाहिँ हेरे।
केही गरेन तपाईँको चाहिँ। हेर्न चाहिँ मलाई चाहिँ तपाईँ चाहिँ अब त्यो लगभग 70-80 जनाको ग्रुपमा 40-45 जना 50 जना त मलाई हेरेकै छन् तपाईँ चाहिँ, टल्लो छन् एकदम सुकिला कपडा लगाएका तपाईँको चाहिँ मान्छे छङ्ग एकदम हुन्छ नि तपाईँको, देखिन्छ को मान्छेहरू हेर्दाखेरि एकदम के देख्दा नि आनन्द आउने जस्तो त्यस्तो मान्छेहरू तपाईँको चाहिँ गुन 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 गफ गरेको 40-45 हेरेको देखेँ कि मैले।
रातिको कति बजेको थियो अरे?
ल अब त्यो 12, 10, 15 समथिङ कति भएको थियो, त्यो वरिपरि घर छैन छैन त्यहाँ,
त्यहाँ वरिपरि घर पनि छ? ए सुनसान ठाउँमा बाटोको दायाँ पनि छ बायाँ पनि छ मान्छे, दुवैतिर छ।
दुवैतिर तपाईँको चाहिँ मान्छे मान्छे 70-80 जना मान्छे तपाईँ टन्न बुढा तपाईँको 45 लगभग 50 वर्ष नआएका हुन् क्या तिनीहरू मान्छेहरू, आफ्नो तरिका आफ्नो आफ्नो गुन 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 गफ गरेर तपाईँको
अनि तपाईँको जुन यो तिनवटा घटनाहरू भयो होइन, यो तिनटै गाडी चलाउँदाखेरिको छ।
चाहिँ। यो गाडी चलाउँदाखेरि हो,
अनि गाडी चलाउन भन्दा बाहेकको पनि कुनै छ त्यस्तो घटना तपाईँसँग
गाडी चलाउँदा
के याद भएछ? याद गर्नुहोस् त, अरू कुनै पनि छ? जस्तै गाडी चलाउँदाखेरिको धेरै अनुभव रहेछ तपाईँ तिनवटा, त्योभन्दा बाहेक केही छ कि छैन?
यो म सानो लगभग कति 6मा पढ्दा 5मा पढ्दाखेरि गएको त्यो बेला छ एउटा म गाउँको मेरो कहानी छ। 5 भनेपछि म कति 7-8 वर्षको 9 वर्ष समथिङ थियो होला तपाईँको चाहिँ, म त एक्ज्याक्टली त्यो थाहा छैन तपाईँको चाहिँ। हामी किन शुक्रबार भएपछि गाउँमा जाने क्या, हाम्रो हजुरबा हजुरआमा हुनुहुन्थ्यो क्या, हजुरबा हजुरआमा हुनुहुन्थ्यो। किन म शुक्रबार गएँ, गइसकेपछि घर बसेँ म तपाईँको चाहिँ बसेर अनि बेलुका हाम्रो कान्छा बुवा नारायण ढकाल तपाईँले चिन्नुहुन्छ होला नि, उहाँ पनि ठ्याक्क 5 बजे बेलुकातिर आउनुभयो है, 5 बजे बेलुका आउनुभयो।
हजुर अँ
ए तँ नि आएकोस् केटा भन्नु, म पनि आएको, भोलि स्कुल जाने न भनेको हुन्छ, म भोलि स्कुल जाने हो, म बिहान हजुर अनि हजुर कतिखेर जाने भनेको, म त बिहान 4 बजे उठेर हिँड्छु भन्नुभयो कान्छा बुवाले। अब घर गाउँमा कस्तो हुन्छ भने छिटै सुतिन्छ क्या, अँधेरो यस्तै जाडोको महिना तपाईँको चाहिँ झ्याप्प रात पर्ने, ताल पनि 6 बजे भागा 6:30 बजे त ओछ्यानमा जाने तपाईँको चाहिँ सुत्ने। अनि सुतिहाल्यो तपाईँको चाहिँ निद्रा लगभग लगभग तपाईँको चाहिँ 12:30 1 बजीतिर निद्रा खुलेको थिएन। कान्छा बुवाले, हाम्रो कान्छा बुवाले चाहिँ मजा मजा ए उठ जाने म हिँड्न लाएँ भनेर भन्नुभयो। अब भन्नुभयो झ्याप्प आँखा खोले तपाईँको चाहिँ ए कान्छा बुवा पिसा फेर्न तपाईँको चाहिँ पछाडिपट्टि जानुभयो, पर्सापट्टि थियो कि पिसा पनि पहिला फेरि टोइलेट हुन्थेन है, होला कि ढालो टोइलेट हुन्थेन। दिशा आउन तपाईँको चाहिँ यो के भन्छ अरे त्यही झाडीतिर खोल्सातिर तपाईँको चाहिँ स्याट्ट तपाईँको चाहिँ ग्यालिन छानी लिएर तालपत्नी नै यो झारसरै काम लगाउँथ्यो।
खोल्सातिर,
त्यस्तो थियो बेला। कान्छा बुवा कर्सापट्टि गइदिनु भयो। म चाहिँ कान्छा बुवा पख्नु पख्नु भनेर म घरको आँगनबाट तपाईँको चाहिँ झ्याप कटु लाउँ, झ्याप्प कटु लाएँ, टी सर्ट लाएँ, छोरो धुकुरे, म छोरो धुकुरे तपाईँको चाहिँ धुकुरे। हाम्रो स्कुल छ क्या तपाईँको चाहिँ के स्कुल छ त्यहाँ शारदा मावि भन्ने।
शारदा मावि।
त्यो बेला फेरि बाटो पिच थिएन,
यो हामीले अहिले कुरा गर्दैछौँ टिकाजा गाउँको होइन, प्रपर?
टिकाचा गाउँ।
हजुर।
त्यहाँबाट हाम्रो कति छिटो हिँड्नु, कान्छा बुवा कान्छा बुवा कान्छा बुवा भनेर म चाहिँ दगुरेँ। दगुरेर त्यो स्कुलबाट तल यस्तो त्यो जाने बाटो त यसो हेरेको त सेतो ठ्याक्कै तपाईँको हाम्रो कान्छा बुवाकै सर्ट लाउनुहुन्थ्यो कि सेतो झर्से झर्सेवाला सर्ट लाउनुहुन्थ्यो। यतापट्टि तपाईँको चाहिँ कालो पाहाड जस्तै क्या त्यो निलो लाएर हिँड्ने के अरे ए कान्छा बुवा भनेर बोलाएर म दगुरेको छु तपाईँको चाहिँ उहाँ हिँडेको हिँडे हुनुहुन्छ, मैले भेट्टाउनै सकिनँ के, मैले भेट्टाउनै सकिनँ तपाईँको चाहिँ। दुकुरेछु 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 कान्छा बुवा कान्छा बुवा मान्छे सुई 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 हिँड्नु तपाईँको चाहिँ यहाँबाट डिफ्रेन्ट भनेको धेरै छैन, तपाईँ यहाँ नजिकै हुनुहुन्छ क्या तपाईँको चाहिँ। म दुकुरेको छु दुकुरेछु दुकुरेछु तपाईँको चाहिँ ठ्याक्क दुई गरे थिम आएँ। दुई गरे भने पुल थियो क्या तपाईँको चाहिँ, याद गर्नुपर्ने त्यो खोल्सो ठ्याक्क त्यो जङ्गल छ क्या तपाईँको, एकदम झाडी छ क्या, झाडी हुन्थ्यो क्या त्यो झाडीमा म ठ्याक्क यसरी अलिकति अगाडि गएपछि कान्छा मैले देखिनँ, त्यो सेतो कपडा लागेको थियो केही पनि देखिनँ क्या। नदेखेपछि म तपाईँको चाहिँ त्यो सानो बालकै तपाईँको चाहिँ अब 8-9 वर्षको सिरिङ्ग भएँ यहाँ कतै कान्छा बुवा म चिच्चाएँ तपाईँको चाहिँ, चिच्चाएर म पुल तरेँ। अब यता जाने कि उता जाने, म दोधारमा परेँ क्या तपाईँको, पुल थिमा आएँ म। त्यो एकदम फेरि त्यो डराउने एकदम डराउने ठाउँ हो क्या त्यो दुई गरे पुल भन्ने तपाईँको चाहिँ हजुरले खोल्सो थियो क्या, खोल्सो यस्तरी जाने थियो क्या मान्छे, हामी दुईजना मात्रै एकजना मात्रै हिँड्ने थियो क्या तपाईँको चाहिँ खनेको बाटो माथि गोरेटो बाटो थियो क्या, त्यो जङ्गल झम्मै थियो।
ए त्यो दुई गरे।
त्यहाँ माथि चढेपछि कान्छा हराउनु भयो। मेरो सातो पुतले गयो सिरिङ भयो, म हत्तपत्त जङ्गल कसरी गर्छु भनेर पुलबाट पुलको बिचमा पुगेर यसरी दायाँ बायाँ हेरेँ तपाईँको चाहिँ देखिनँ। अब जाम आधा बाटोमा आएर तपाईँको चाहिँ म दोधारमा परेँ तपाईँको चाहिँ म डराएको छु तपाईँको चाहिँ कान्छा बुवा कान्छा रोज्छु कराएको छु क्या म। कर म त स्याङ्जा जान्छु भनेर दगुरेँ दगुरेँ यतापट्टि एउटा पुरानो त्यहाँ त्यो घरमा सायद कोही पनि बस्दैनन् क्या। त्यहाँ तपाईँको चाहिँ एउटा बुढी मान्छेले त कसरी यो झाडु लगाएको देखेँ क्या त्यो राति तपाईँको 12:30 1 बजे गुहार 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 आवाज आयो क्या, मान्छे नबस्ने घरमा।
त्यो मान्छे नबस्ने घरमा,
म दिउँसो हामी दिउँसो यसरी आउँदा त्यो घरमा मान्छे चाहिँ त साइडमा थियो त्यो घर।
पुलको साइडको घर।
यसरी हेरेँ तपाईँको चाहिँ, हेरेको तपाईँको चाहिँ केही देख्दिनँ क्या मैले चाहिँ, खासा खासा केही छाया जस्तो देख्छु तपाईँको चाहिँ। त्यहाँपछि मेरो सातो पुत्लो गयो तपाईँको चाहिँ सिरिङ्ग भएको, म यहाँ यसरी दुक्रेको हेर्नु तपाईँको जोस हुँदो रहेछ क्या तपाईँको चाहिँ कि चप्पल लगाएको चप्पल हातमा लिएर भन्नुहुन्छ भने फाँटबाट दुक्रेको मान्छे कसरी स्याङ्जा आयो भन्ने कुरो मलाई थाहै भएन क्या तपाईँको चाहिँ। त्यसरी दुक्रेको भत्ता तुफान दुक्रेर तपाईँको चाहिँ त्यो खोलो पनि भन्न क्या तपाईँको चट्टै यो लामाके छ नि, लामाके त हामी खोलो तरिन्थ्यो क्या, त्यहाँ फेरि पुल सुल थिएन, उता पुल थिएन नि त, यसरी आएपछि खोलो तरिन्थ्यो तपाईँको चाहिँ। त्यो खोलामा नि तपाईँको चाहिँ म चाहिँ यो पुरो रनिङ दिएँ क्या, कसरी घर आइपुग्यो भन्ने कुरो मलाई थाहै भएन तपाईँको। अनि भोलिपल्ट आउने कान्छा बुवा म कहाँ हिँड्ने, म त पिसा फेर्न गएको पनि भन्नुभयो क्या, दिउँसो आउनुभयो नि त, दिउँसो आएछ म त दिउँसो त कहाँ हिँडेको त भन्नुभयो, म त तपाईँ हिँड्नुभयो होला नि के अरे स्याङ्जा हिँड्नु भन्नुभयो, मलाई के थाहा भयो त्यो बेला घडीसडी हुन्थेन, मोबाइल हुन्थेन हेर्नु होइन र। म त्यसरी आएको छु। कान्छाले सोधेको, अब कान्छाले भन्नुभयो कहाँ म त कर्सापट्टि पिएँ, म त तपाईँलाई देखेको, तपाईँ स्वयं स्वयं अगाडि हिँड्नुभएछ, दुई गरेपछि तपाईँ हराउनु भयो, ए यो पागल भएछ भन्नुभयो कान्छा बुवाले। म मेरो कुरो कसले विश्वास गर्ने ल हेर्नु, सानो उमेर यसले के भनेको भने घर 2 बजे राति आउँदै आइस त राति राति आइस क्या आएँ भने कसलाई के भने तपाईँको चाहिँ बुढापाकाहरू होइन, हाम्रो बुवासँग पनि छ, बुवा पहिला छ तपाईँको चाहिँ कस्तो के भन्नुहुन्छ भने इन्डिया, पहिला इन्डिया जानुहुन्थ्यो हाम्रो बुवा कमाउनको लागि।
ए बुवासँग छैन?
अब गाडीको सुविधा हिँडेर तपाईँको चाहिँ जाँदाखेरि हाम्रो बुवाले भन्नुहुन्थ्यो, हाम्रो भुजुङ्गे स्कुलमा राति अब आउँदा सधैँ राति हुने 12-1 बजे तपाईँको चाहिँ एक्लै आउनुपर्ने क्या। आउँदाखेरि बुवाले भन्नुहुन्थ्यो, बुवा हिँडिराख्दाखेरि यस्तो रुखहरू ढल्थे अरे क्या, रुखहरू तपाईँको चाहिँ यो रुख घङ्ग्रङ ढल्ने नागेर जानुहुन्थ्यो अरे। त्यो स्कुलमा तपाईँको चाहिँ केटाकेटीहरूले गीत गाएका नाचेको झल्ल तपाईँको चाहिँ के अरे स्वर्ग जस्तो के, ए मादल घन्ताङ घन्ताङ मादल बजाउनु तपाईँको कोही नाचेको उफ्रेको देख्ने, यो रुखहरू तपाईँको चाहिँ यसै ढल्ने घङ्ग्रङ, यताका रुख ढल्ने, बाँस ढल्ने, आफू हिँडिराखेको बाटो तपाईँको यो रुख घाक्राको ढल्ने, त रुखले फेरि केही नगर्ने अरे।
यो रुख ढल्ने घटना चाहिँ त्यो म्याक्सिममसँग घट्दो रहेछ पहिला होइन। र एकजना दाई हुनुहुन्थ्यो हाम्रै, मैले चिनेको दाई, उहाँले पनि ट्याक्सी चलाएर पोखराबाट आउँदै गर्दा उहाँसँग प्यासेन्जर पनि रहेछ। कुन रुख भने जुन कुबिन्डेबाट ओह्रालो लाग्छ नि, हामी ओह्रालो लागिसकेपछि कुबिन्डेबाट पोखरा जाने बेलामा ओह्रालो आइसकेपछि घुम्ती सट्टा आउँछ एउटा सानो कलभर्ट जस्तो छ, अनि त्यहाँनिर बाँसगारी छ नि, सानो बाँसगारी छ नि, त्यो बाँसगारी चाहिँ पोखराबाट आउँदै गर्दाखेरि त्यस्तै 9 बजेको आसपासमा त्यो बाँसहरू पुरै रोडमा सुतेको थियो अरे क्या दाइ आउँदाखेरि।
हजुर हजुर छ छ हजुर
अनि दाइले ओहो यो बाँसहरू किन ढल्यो, हावाले ढलाएछ केले ढलाएछ, अब बाँस हटाएर जानुपर्ने भयो, सकिन्छ कि सकिन्न भनी सोचेर ट्याक्सी रोकेर हेर्नुभएको थियो अरे। हेर्दा हेर्दै फेरि त्यो बाँसहरू अचानक फेरि सर सबै उठ्यो अरे कि, अनि आफै उठेपछि दाईहरू त्यो ट्याक्सी लिएर भाग्नुभयो रहेछ होइन।
आफै उठ्छ उठ्छ उठ्छ, बुवाले पनि त्यही भन्नुभएको
यो घटना दाईले मलाई सुनाउनु भएको थियो केही वर्ष अगाडि। त्यो यस्तो रुख सुत्ने घटनाहरू चाहिँ म्याक्सिमम् हुँदो रहेछ होइन।
एकदम हुन्छ। हाम्रो बुवाले अब कहिले हाम्रो बुवालाई पनि एकचोटि सोध्नुहोस्, तपाईँले चाहिँ एकदम रियल भन्नुहुन्छ क्या। तपाईँको चाहिँ यो रुख बाक्राको ढल्ने, आफू कटिसकेर हेरेपछि पछाडि फर्केर केही पनि छैन क्या, खक्रक्क अब रुख ढल्ने, यता गाडी ढल्ने, उता ढुङ्गो पनि तपाईँको हर्रै झर्ने, त्यस्तो घटनाहरू क्या।
ढुङ्गाहरू चाहिँ झर्ने, तर त्यो ढुङ्गा झरेको आवाज आउने, ढुङ्गाहरू चाहिँ नभेट्ने त्यस्तो हुँदो रहेछ होइन।
हजुर होइन, प्रत्यक्ष देख्ने लागेरै तपाईँको चाहिँ नि गएर पछि यसरी हेर्दाखेरि छैन, पछाडि हेर्दा छैन, फेरि अर्को रुख ढल्ने त्यस्तो हो क्या।
अनि कस्तो भने बुढापाकाले भन्छन् कि धेरै मान्छेले, बुढापाकाले भनौँ भोगेको मान्छे अथवा अनुभवी मान्छेले भन्छन् कि जसले एकपटक देख्छ नि भूत, उसले धेरै पटक भूत देख्ने चान्सेसहरू उसमा बढी हुन्छ अरे कि, उसले देखिरहेको छ अरे कि।
हजुर
अब जस्तै मैले देख्दिनँ प्रायः, मैले अनुभव चाहिँ गरेछु होइन, मेरो आफ्नो अनुभव चाहिँ छ, तर मैले प्रत्यक्ष भूत देखेको छैन, कुनै त्यस्तो वस्तु, कुनै त्यस्तो एन्टिटी, कुनै त्यस्तो आकृति मैले देखेको छैन।
हजुर हजुर हजुर
तर मैले चाहिँ अनुभव चाहिँ म्याक्सिमम् गरेको छु। किनभने हामी राति त्यो घोस्ट हन्टिङको लागि पनि हामी चियान घाटहरूमा जाने, अनि फिसिङ गर्दा हामी राति मसान घाटहरूमै सुत्ने, खोलाको छेउमा जहाँ चाहिँ मान्छे जलाउँछ त्यो ठाउँमै हामी सुतेको छौँ, कोइलाहरू भएको ठाउँमै, बालुवामा कोइलाहरू पनि मिक्स भएको ठाउँमा हामी सुतेको छौँ।
हजुर।
मसँग भएको टिमको साथीहरूले चाहिँ देखेको पनि छन् होइन, हाम्रो टिममा 3-4 जना साथीहरूले प्रत्यक्ष देखेको छन् भने मैले चाहिँ अहिलेसम्म देखेको छैन, तर मैले केही घटनाहरू फिल गरेको छु जुन म बिस्तारै पछि समय मिलेसँगै यहाँहरूलाई हाम्रो दर्शकहरू समक्ष साझा गर्नेछु।
हामीले यो कुरो कति विश्वास गर्दो रहन्छ। हामीले ट्याक्सीमा जस्तो मैले धेरै चलाएँ ट्याक्सी होइन, अब लगभग तपाईँको चाहिँ 17-18 वर्ष ट्याक्सी जीवन बिताएँ मैले।
हजुर।
बित्दा कसो मैले ट्याक्सी लिएर हिँड्दाखेरि मसँग बसेको प्यासेन्जरहरूले ए म यस्तो चिज देखेँ भन्थे क्या, तर मैले देखेको हुन्थेन कि। अब हुँदा आफ्नो आफ्नो हुँदो रहेछ कि हजुर होइन र।
अनि साँच्चै अहिले तपाईँसँग कुरा गर्दा मलाई एउटा चिज याद आयो।
हजुर
टिकाजामा चाहिँ त्यो उतापट्टि एउटा आश्रम छ, टिकाजाभन्दा उता गएपछि के आश्रम भन्छ त्यसलाई, समथिङ, त्यहाँ एउटा के कविता कार्यक्रम थियो, कविता वाचन कार्यक्रम थियो केही वर्ष अगाडि।
हजुर
अनि राति चाहिँ के एउटा टेम्पो बोलाएको थियौँ हामीले, अनि टेम्पो बोलाएको थियौँ।
हजुर
एकजना भाइ चाहिँ अब ऊ भाइ एक्लै आएको भएर भाइले चाहिँ फेरि आफ्नो बुढीलाई लिएर गएको रहेछ। लगभग 10 बजे भाइ उहाँ पुगेको थियो, भनेपछि हामी उहाँबाट 11 बजे उहाँबाट आएको थियौँ।
हजुर
सामान थियो केही, सामान टेम्पोमा हालेर भाइ चाहिँ टेम्पोमा आयो भने भाइको बुढीलाई चाहिँ फेरि मसँग बाइकमा पछाडि बसेको थियो कि, यहीँ घुम्तीको भाइ थियो।
हजुर
अनि हामी आउँदै थियौँ, उसको बुढी मसँग बाइकमा थियो अनि म अगाडि थिएँ, अनि भाइ चाहिँ पछाडि टेम्पोमा पछाडि थियो। अनि त्यो टिकाजाको गाउँ कटेपछि जब पिच आयो नि, अनि पिच बाटो आएपछि चाहिँ भाइ अगाडि भयो टेम्पो, अनि भाइको बुढी र म पछाडि भयो।
हजुर
अनि त्यो टिकाजाको जुन गाउँ कटेर आएपछि ओह्रालो एउटा ठुलो चौतारो, त्यो समीको रुख आउँछ नि ठुलो रुख, अनि त्यो रुखको आसपासमा चाहिँ भाइले पनि देखेछ, भाइको बुढीले पनि देखेछ है।
हजुर
एकजना कपाल फिजाएको आइमाई चाहिँ बाउलाई भन्नुभएको थियो उहाँले चाहिँ, अब त्यो मानसिक रोगी आइमाई चाहिँ हिँड्दै थियो बाटोमा भनेर उनीहरूले कुरा गर्यो। यता आएपछि कि जब यता स्याङ्जा आइसकेपछि एकछिन त सातै लग्यो नि भन्छ, कहाँ भनेको त टिकाजाको त्यो चौतारी छैन, त्यो चौतारीको बाटोको छेउछेउमा एउटा बाउलाई हिँडिरहेको कपाल फिजाएर, कपाल फिजाएर हिँडेको भन्छ होइन।
हो, त्यहाँ त पहिलेदेखि डराउने ठाउँ हो त।
मैले देखिनँ कि फेरि, अनि कहाँनिर भनेको घुम्तीमा देख्नु भयो नि त हजुरले भन्छ फेरि त्यो बाइकको बुढीले होइन, हजुरले देख्नु भएन कहाँ, त्यही घुम्तीमा त्यही हामी यसरी क्रस गरेको थियौँ त भन्छ। दुईजनाले देखेको छ त्यो कपाल फिजाएर हिँडेको, मैले देखिनँ कि।
किन हजुरले जुन कुरा भन्नुभयो नि होइन, मैले अहिले पनि कस्तो भने तपाईँ राति म 12:30 1 बजीतिर तपाईँको चाहिँ यो बच्चाहरूको आवाज पनि सुन्छु कि मैले। पहिला पहिला नि हामी चौकी बस्थ्यौँ सानो सानो हुँदा नि बच्चाहरू रोएको त कसैको बच्चा वरिपरि छैन के छैन, उहाँ उहाँ ननस्टप कन्टिन्यू क्या तपाईँको चाहिँ। र मैले चाहिँ के अरे अनि हाम्रो भाइ त अब सानै थियो, हाम्रो दाइले दाइ यस्तो सुने कहाँ हो र होइन भन्थ्यो तपाईँको चाहिँ। अनि घोडाको आवाजहरू राति तपाईँको चाहिँ 12:30 1 बजे त्यस्तो टाइममा तपाईँको चाहिँ देख्थेँ कि मैले। अहिले पनि म घर बसिराख्दाखेरि घरिघरि त्यो टाढोको आवाज पनि बच्चा रोएको क्या तपाईँको चाहिँ, किनकि बच्चा रोयो भने त तपाईँको चाहिँ फकाउँछ नि त, केही समय 2, 4, 5 मिनट हुन्छ नि त कन्टिन्यू तपाईँ चाहिँ आधी घन्टा चाहिँ मैले सुन्छु। अहिले पनि तपाईँको जस्तो अनुभव गर्छु कि मैले सुतिराख्दा राति निदा लगाइराखेको हुन्छ, तर पनि बच्चा उहाँ उहाँ रोएको हुन्छ, म उठ्छु पनि तपाईँको चाहिँ, म उठेर वरिपरि बाहिर कुन ठाउँबाट आएको भन्छ त म सुत्दा यो जङ्गल माथिबाट तपाईँको चाहिँ आवाज आएको पनि तपाईँको त्यस्तो के हजुर भन्नु भने यो चाहिँ मलाई चाहिँ परिराखेको हुन्छ क्या। तर मैले किनभने म आज फेरि अलिक डराउन यो देखिरहेँ नि होइन, अनि आत्मबल पनि बढ्दो रहेछ क्या तपाईँको चाहिँ,
बानी जस्तो पर्दो रहेछ होइन।
बानी जस्तो बढ्दो रहेछ क्या।
अब मैले त देखेको छैन, तर त्यो दिनमा चाहिँ बाइकमा आउँदाखेरि अब दुईजनाले देख्यो, मैले देख्ने त्यो जुन मानसिक रोगी महिला चाहिँ हिँड्दै थियो बाटोको छेउमा, हामीले मेरो बाइकबाट यसो क्रस गरेको थियो भन्थ्यो, तर मैले देखिनँ है, मैले देखिनँ त्यो, नदेखेको कुरा होइन, मैले देखिनँ, उहाँले देख्नुभयो। यो अचम्मको कुरा हुन्छ, जसले देख्छ उसले देख्छ, नदेख्नेले कहिले देख्दैन भन्छन् बुढापाकाहरूले।
यो अचम्मको कुरा
अब त्यो होला सायद होइन, त्यस्तो होला।
हो। यो रियल हो तपाईँको चाहिँ। अब मान्छे अब मैले भने अब यो कहानीहरू मैले पहिला कतिलाई सुनाउँथेँ, अब ए ढाँटेको हो तपाईँको चाहिँ, यसले यस्तो बनाएको भनिदिन्छ। अब आफूलाई परेको कुरा होइन भन्दाखेरि तपाईँको चाहिँ मान्छेले अब विश्वास अलिक कम छ तपाईँको चाहिँ कुरामा, तर विश्वास चाहिँ गर्नुपर्छ कि।
अनि अर्को कुरा, हामीले जुन अहिले यो भिडियो रेकर्ड गर्दैछौँ यो ठाउँ पनि अलि त्यस्तै हन्टेड ठाउँ भन्छ होइन,
हजुर यो पहिलाको तपाईँको एकदम डरलाउँदो ठाउँ हो तपाईँको चाहिँ, यहाँ पनि एकदम झस्काउनु दिन्छ तपाईँको चाहिँ,
आवाजहरू पनि आउँछ भन्छ नि यो ठाउँमा।
आउँछ त्यो ठाउँमा आवाज आउने। हामी पहिला हिँड्थ्यौँ तपाईँको चाहिँ बिहान बिहान यो नुहाउन गइन्थ्यो कि, यो त सुनसानै ठाउँ हो तपाईँको चाहिँ, एकदमै डरलाग्दो ठाउँ कि। यो माथि धारा पनि छ त, के भन्छ तपाईँको त्यो माथिपट्टि छ क्या धारा, नुहाउन गइन्थ्यो।
भनिदिनु
दिउँसो आउँदा तपाईँको चाहिँ एकदम डरलाग्दो ठाउँ हो।
यो ठाउँ चाहिँ अलिकति डरलाग्दो ठाउँ पनि भन्छ यसलाई पनि होइन। जस अब तपाईँको
अब एउटा घटना त छ मसँग, तर म भनौँ न
ए सुनौ न।
तपाईँको चाहिँ 14-15 वर्षको थिएँ है। अनि मलाई कस्तो भयो हुन्छ भने लाउरे बन्ने, तपाईँको चाहिँ लाउरे हुन त कहिले गइनँ, देखिन नै गइनँ होइन, सबै गएको देख्दाखेरि होइन हिँड्नुपर्छ भन्नु जुरुक्क 4 बजे उठ्ने तपाईँको चाहिँ, उठेर एकदम इनर्जीको साथ म रनिङ गर्थेँ कि, त्यो इच्छा जागेको तर जान गइनँ, जाग्यो। त्यहाँबाट ठ्याक्क 4, 4:30 बजे उठ्ने। एक दिन मलाई यस्तो घटना भयो हेर्नु, म चाहिँ हामी बेङ्गलोर बस्थेँ, म बेङ्गलोर है, बेङ्गलोर बस्थेँ। अनि अब जुत्ता भनेर फेरि स्कुलकै जुत्ता हुन्थ्यो कि त्यो बेला, स्पोर्टी यस्तो जुत्ता उस्तो जुत्ता भन्ने त हुन्थेन क्या, फेरि स्कुलकै जुत्ता लगाएर तपाईँको चाहिँ कट्टु पनि त्यस्तो त्यो के अरे त्यो के कट्टु भन्थ्यो क्या तपाईँको चाहिँ, झ्याङ्ले कट्टु हुन्छ नि त्यो धुर्मुस कट्टु के, धुर्मुस कट्टु लगाएर तपाईँको चाहिँ एउटा टी सर्ट लगाएर ठ्याक्क म बेङ्गलोर बस्थेँ हामी।
त्यो कपडावाला सेट हो होइन।
ठ्याक्क निक्लेँ, दगुरो निक्लेँ म, दगुरेँ ठ्याक्क यो त्यो बेलामा यो त हजुरलाई याद छ होला, यो
हजुर।
मजुवाको तपाईँको चाहिँ त्यहाँ त्यो ग्यारेज पनि थिएन, केही पनि थिएन, दिउँसै डरलाग्दो ठाउँ हो क्या तपाईँको चाहिँ, डरलाग्दो ठाउँ त सुन्ने दिउँसै तपाईँको चाहिँ पानीका थोपा पर्ने, घाम नलाग्ने होइन र, छ्याङ्ग्राङ्ग ढुङ्गा बज्यो भन्थ्यो तपाईँको चाहिँ। अब त्यो बेला डर भर्खरैको उमेरको डर पनि नलाग्ने, सुने मलाई एकदम पेट दुख्यो, ठ्याक्क मजुवा त पेट दुख्यो, कहाँ दिसारौँ कहाँ दिसारौँ चाहिँ म त्यो पानी आउँछ नि तपाईँको चाहिँ, त्यो मजु उसको पानी आउने ठाउँ के सिङ्गले भन्छ क्या त्यसलाई, सिङ्गले अलि अगाडि के त्यो टर्निङमा एकदम पेट दुख्यो।
सिँगाले कुरा।
त्यो यतापट्टि झाडीतिर म लुकेँ, यस्तै झाडी थियो तपाईँको चाहिँ, यस्तै यस्तै झाडी थियो, सेतो झाडीभित्रभित्र म यसो दिशा गर्न लागेँ तपाईँको चाहिँ, यसरी दिशा गरेर अन्त पछि यसरी मुन्टो गरेर बसेको थिएँ, बसेँ त्यो कन्दै तपाईँको चाहिँ म कन्दै बसेको थिएँ। अचानक एकजना बुढा मलाई जहाँसम्म लाग्छ मजुवाको निहारै होला नै त्यो बुढा मान्छे, लट्ठी टेकेर गर्दै तपाईँ खोक्दै खोक्दै तपाईँको चाहिँ आएको थिएँ म फेरि त्यो मान्छे यसो यो त त्यहाँका बुढा हुन् भन्नुभयो। लगभग त्यो 80 वर्षको हुनुपर्छ त्यो बेला त्यो बुढा है, 80 वर्षको हुनुपर्छ। हेर्नु म दिशा गर्न यसरी बसिरहेको छु, त्यो बुढा आएको सुनेपछि म झन् ढुक्क भएँ कि डराइनँ क्या, मलाई झन् आनन्दको अनुभूति भयो। बुढा त्यहीँ थिमा ठ्याक्क रोकिएर लाइट लगाएर नि यसै लाइट बाले, लाइट बाल्ने बित्तिकै मलाई लाइट झ्याप्प बालिदिएँ, मैले यसरी हेरेँ ती बुढा तपाईँको चाहिँ फटक लाइट साइडबाट लट्ठी सट्ठी फालेर यसरी डुक्रे कि तपाईँको भन्नुहोस् कि फटफटी भागेँ। मैले दायाँ बायाँ यसरी हेरेँ तपाईँको चाहिँ पक्कै बुढाले के देखेँ भरे तपाईँको त्यो कट्टु कट्टु तपाईँको हाफ यति कट्टु छ त त्यो तान्नु नि भ्याएन।
के देखेँ?
म पनि तपाईँको चाहिँ कुनले लाम बुढाको पछि पछि भागेँ। बुढाले सोचेर चाहिँ मलाई यो के आयो मेरो पछाडि भन्छ, मैले पछाडि के छ भने तपाईँ चाहिँ म पनि बुढाको पछि पछि डुकेर छु।
बुढाले फेरि झन् भूत पछि पछि आउँदै बुढा भाग्थ्यो।
ती 80 वर्ष बुढालाई मैले त्यो भेटाउन सकिनँ, म पनि पछाडि हेर्छ बुढाले मलाई हेर्छन् भागसङ्ग्रह फसाङ गरेको त पेट्रोल पम्प नआउँदै यतापट्टि त भङ्ग्लङ्ग लडेर त भक्राक्कै भयो। म पनि उता उता फ्या भएर बुढाको मुखमा मैले हेरेँ, बुढाले किन भागेको बल तिमीलाई देखेर भागेको भनेको बुढाले भन्यो, त्यो तँ किन भागिस् भनेको बुढाले मलाई बदाउ पछाडि के आयो होला नि भने तपाईँको चाहिँ बालै अब त्यो दिशा गुहरू त्यो पुरै त कट्यो पऱ्यो क्या यस्तो
यो लास्टमा चाहिँ एकदम रमाइलो घटना नि सुन्यो होइन। कहिलेकाहीँ मान्छे यसरी पनि भूत भएर झुक्किन्छ होइन।
यसरी नि तपाईँको चाहिँ हुन्छ कि होइन, यो रियल हो होइन र, यसो हुन्छ क्या, झुकेकै हुन्छ क्या, रियल घटना रियलै हुन्छ क्या तपाईँको चाहिँ।
झुक्किने घटना झुक्किएकै हुन्छ होइन, तर त्यो तर भूत देख्ने चाहिँ छुट्टै हुन्छ होइन।
अब मान्छे चाहिँ ढाँटेको अब हुन्छ नि कहानी बनाएको त्यो हुन्न कि हामी होइन भन्दाखेरि होला बढाइ चढाइ त्यही कुराहरू तपाईँको चाहिँ होइन र होला त, तर खप्च्यो होला आफ्नो ठाउँमा छ, नत्र जे हामीले देखेको त त्यो यथार्थ हो क्या तपाईँको चाहिँ।
केही चुना थपियो होला।
हजुरले भन्नु नि जति कुराहरू तपाईँको चाहिँ कतिले देख्छ कतिले देख्दैन हुन्छ नि, हो कि त? कतिले तपाईँको चाहिँ आवाज सुनिरहेको हुन्छ। मैले अहिले यहाँ बसेको छु, तपाईँले नसुने आवाजहरू मैले सुनेको छु क्या तपाईँको चाहिँ हल्का हल्का कता हुन्छ नि तपाईँको चाहिँ त्यो हुन्छ क्या मान्छेमा आफ्नो एउटा चाहिँ।
तपाईँसँग जे होस्, तपाईँसँग हामी आज यसरी बसियो र तपाईँको अनुभवहरू लिन पाइयो, त्यसको लागि हामी तपाईँसँग एकदमै खुसी छौँ होइन।
हजुर
हाम्रा दर्शकहरू पनि तपाईँसँग खुसी हुनुहुन्छ।
हजुर
लाखौँ दर्शकहरूले रोचक मल्टिमिडिया मार्फत टिकटकबाट र युट्युबबाट तपाईँको कथाहरू सुनिरहनु भएको छ यति बेला, र उहाँहरू सबैको तर्फबाट तपाईँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर हजुर धन्यवाद।
त्यसै गरी हाम्रो तर्फबाट पनि तपाईँले जुन यो भूतको कथा हामीसँग सेयर गर्नुभयो, तपाईँको आफ्नो प्रत्यक्ष आफ्नो अनुभव हो त्यो हामीसँग सेयर गर्नुभयो। धेरैजनाले डेयर गर्न सक्नुहुन्न कि हिम्मत गर्न सक्नुहुन्न यो सेयर गर्ने, किनभने यो सेयर गर्दाखेरि मान्छेले मलाई गिजाउँछन्, अन्धविश्वासी भन्छन्, यावत कुराहरू उहाँले सोच्नुहुन्छ र भन्न सक्नुहुन्न। त्यस्तो धेरै मान्छेहरू हुनुहुन्छ।
होइन आफूले देखेको आफूले प्रत्यक्ष भएको कुराहरू भन्नुपर्छ क्या।
पहिला त अझ एकदम गाह्रो थियो नि, कथा पाउन गाह्रो थियो, मान्छेलाई फकाउनु पर्थ्यो, उहाँहरूसँग कथा निकाल्नु पर्थ्यो।
गाह्रो थियो।
अहिले चाहिँ धेरै ठाउँबाट हामीलाई बोलाइराख्नु भएको हुन्छ, ल मसँग कथा छ, अनुभव छ, सरलाई आउनुहोस् भने हामी जान्छौँ, विभिन्न ठाउँमा जान्छौँ अनि उहाँहरूको कथाहरू कभर गर्छौँ। त्यसरी आज तपाईँको कथा कभर गर्न पाइयो।
हजुर
स्याङ्जाको घटनाहरू बढी भयो भन्नुहुन्छ, किनभने हाम्रो यहाँ जनसम्पर्क हाम्रो बढी हुन्छ आफ्नो ठाउँमा होइन।
हजुर
स्याङ्जा पोखरामा हाम्रो जनसम्पर्क बढी हुन्छ, स्याङ्जा पोखराको घटनाहरू हाम्रो बढी आउँछ। तसर्थ यहाँको कथा जुन हामीले सेयर गर्न पाइयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यहाँको जीवन सुखमय होस् र हरेक कदमहरू सफलतातर्फ नै लम्कियोस् भन्ने चाहनासहित कामनासहित यहाँसँग बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
नमस्ते।